दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर बुहारी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो रिभ्यूको लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आखिर ती दुर्गा आमाले रोइरही माफी माग्नुपर्ने दिन आएको छ। उनी आफ्नो आत्मग्लानी गर्ने बेला आएको छ दर्शकवृन्द। तर उता अब फेरि कमला र मुनाको सम्बन्ध के होला त? कमलाले जसरी ती दुर्गा आमालाई अँगालोमा हालेकी थिइन्, उता ती मुनाले भने ती दुर्गा आमालाई हुत्याउँदै गरेकी थिइन् घरबाट निकाल्नको लागि, र उता कमलाले भने रोएर उनले नाटक गरे जस्तो गरी किन अँगालो हालिन् त दर्शकवृन्द ती दुर्गा आमालाई? राम किन मौन बसेका होलान् त यति बेलाको समयमा दर्शकवृन्द? उता सुर्ती र सिर्जनालाई अलग बनाउने कुरो गरेका थिए। ती अलग बनाउँदै गर्दाखेरि दर्शकवृन्द 15 दिनभित्र अब सिर्जनाको बिहे होला या नहोला त दर्शकवृन्द? कि गाउँलेहरूले ती रामलाई फेरि पनि कालो मोसो लगाइदिने होला नि त दर्शकवृन्द? त्यसको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। हो दर्शकवृन्द, यति बेला आफ्नै कारणले दुःख पाएकी ती दुर्गा आमा रोएर माफी माग्ने भएकी छन्। मलाई आफ्नै आमा जस्तै सम्झेर माफी दिनुहोस् ज्वाइँ, मैले जे गल्ती गर्नु गरेँ अब मैले त्यस्तो कहिले गर्दैन, तपाईँ भगवान जस्तो हुनुहुँदो रहेछ, मैले चिन्न सकिनँ भनेर उनले माफी मागिरहेकी छिन् दर्शकवृन्द। उता उनका छोरा अर्जुनले पनि सबै कुरा बताएका थिए उनीसँग। सहरमा हुँदा आफ्नो र छोरीको उपचारको लागि लाखौँ खर्च गरेको रामले भनेर सुनाइसकेपछि दर्शकवृन्द उनले म माफी माग्नुपर्छ, म गलत रहेछु, मेरो ज्वाइँ भगवान जस्तो हुनु रहेछ भन्दै माफी माग्न जाँदै गर्दा त्यहाँ दर्शकवृन्द ती कमला र मुना राम थिए। दर्शकवृन्द, उता रुँदै रुँदै माफी मागिरहेकी दुर्गा आमालाई ती मुनाले भने हुत्याएर बाहिर पठाएकी थिइन्। उनलाई त्यहाँ बाहिर पठाउँदै गर्दा दर्शकवृन्द कमलाले भने त्यहाँ रोएर रोकेकी थिइन्, अँगालो हालेकी थिइन्। दर्शकवृन्द, आफ्नी आमालाई किन यस्तो गराउनुहुन्छ? हो गल्ती गरेकी छन्, तर गल्ती गर्यो भन्दैमा किन यस्तो गर्ने? म त एउटा आमा नभएको मान्छे हुँ, मलाई कसैले छोरी भन्यो भने पनि मेरो छाती फुलेर आउँछ भन्दै उनले बिलौना गरेकी थिइन् दर्शकवृन्द। ती दुर्गा आमाले पनि माफी त मागिन् दर्शकवृन्द, उनलाई माफी दिनुपर्ने होइन र? के होला त दर्शकवृन्द? उता गाउँमा भित्रिएकी ती गाउँकी ठुली भनाउँदी आखिर ती जेलबाट निस्किसकेपछि अब तिनले वितण्ड मच्याउलिन्, के गर्लिन् त दर्शकवृन्द? गाउँलेहरू आगो भएका छन् यति बेलाको समयमा। गाउँलेहरूले अब ती सुर्ती र सिर्जनालाई जुत्ताको माला लगाइसकेका छन् भने अब आउँदो 233औं भाग कस्तो आउला त दर्शकवृन्द? के रामले माफी देलान् त ती दुर्गा आमालाई, अथवा मुनाले के गर्लिन् त? मुनाले के साँच्ची नै अब कमलालाई फेरि नराम्रो गर्ने हुन् त? किनभने दुर्गा आमालाई अँगालो हालेकी छिन् कमलाले। कमलाले अँगालो हाल्नु नै नराम्रो हो दर्शकवृन्द, किनभने मुनाले हेरिरहेकी छिन्, रिसाएकी छिन्। उता राम भने मौन देखिएका छन् दर्शकवृन्द। के फेरि राम र मुना र कमलाको सम्बन्ध बिग्रिने हो त? कि पहिला जस्तै ती मुनाले कमलालाई त्यस्तै व्यवहार गर्ने हुन् त दर्शकवृन्द? राम, कमला र मुना छुट्नु हुँदैन पनि भनेर भन्न चाहे आजको यस बसाइमा। हो दर्शकवृन्द, उता अब माफी माग्दै गरेकै छिन् भने उनलाई अब सिर्जनाको बिहे गर्नको लागि केटा खोज्न भनेर गएका छन्। अब राम गाउँलेहरूको कारवाहीबाट जोगिएलान् या के होला त दर्शकवृन्द? हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ 233औं भागलाई। राम, कमला र मुनाको जोडी कहिल्यै नछुटोस्, सधैँ देख्न पाइयोस् पनि भनेर भन्न चाहेँ। यति भन्दै बिदा भएँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस् त, नमस्ते।